नमस्कार दर्शकवृन्द, हेर्दै हुनुहुन्छ हिक्मत टिभी एचडी र कार्यक्रम प्रस्तोता म वीरेन्द्र उपस्थित भइसकेको छु र आज पनि हामीसँग हिक्मत टिभीको स्टुडियोमा एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ। म उहाँसँग अन्तरङ्ग कुराकानी गर्नेछु। आज हामीसँग हुनुहुन्छ पूर्व नेपाल विद्यार्थी सङ्घ मोरङको नेपाली काङ्ग्रेसको शुद्धिकरण र सुदृढीकरण अभियानका लागि संयोजक हुनुहुन्छ बिमल संग्रौलाजी। म उहाँलाई स्वागत गर्न चाहन्छु। संग्रौलाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
सुरुमा बताइदिनुहोस् न, तपाईँहरूको जुन अभियान छ, अभियानको विषयमा बताइदिनुहोस् न, कस्तो खालको अभियान चलाउँदै हुनुहुन्छ?
यो अभियान हामीले जे भन्ने छौँ, अभियानमा तपाईँले अघि भनिसक्नुभयो, शुद्धिकरण र सुदृढीकरणका लागि हाम्रो अभियान हामीले भनेका छौँ। नेपाली काङ्ग्रेसको शुद्धिकरण, काहीँ कमजोरी छ, पार्टीभित्र गल्ती भए, कमजोरी भए, ती कमजोरी र गल्तीका कारणले नेपाली कांग्रेस कमजोर भयो, त्यस अर्थमा सुधार गर्नुपऱ्यो, गल्ती कमजोरीहरू सुधार गर्नुपऱ्यो र नसुध्रिएको कांग्रेस अब सुदृढ हुन सक्दैन। त्यसैले पहिला शुद्धिकरण गरौँ, पार्टीभित्रका कमजोरीहरू किनारा लगाउँ, त्यस पछाडि मात्रै सङ्गठित र सुदृढ कांग्रेस बन्न सक्छ भनेर हामीले यो अभियान आरम्भ गरेका हौँ।
कस्तो व्यक्तिहरू यो अभियानमा हुनुहुन्छ बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
यो हामीले शुद्धिकरणका लागि भनेर हाम्रो प्रतिबद्धता र सङ्कल्प पनि बनाएका छौँ त्यो 15 बुँदाको। त्यसमा चाहिँ हामीले प्रष्टसँग भनेका छौँ, यो नेपाली कांग्रेस सुदृढ हुनका लागि सुध्रिनु पर्ने कुराहरू त्यसमा हामीले लेखेका छौँ र हामी आफू पनि कार्यान्वयन गर्छौँ र अरूले पनि गर्ने वातावरण बनाउँदै जान्छौँ भनेका छौँ। यो हाम्रो प्रतिबद्धता र सङ्कल्पमा सहमत हुनेहरूको जमात हो। यद्यपि हामी यो अभियानका अभियन्ता पूर्व नेविसङ्घ, हिजो नेविसङ्घमा काम गरेका साथीहरूको अभियान हो, तर हामी सबै पार्टीका जुनसुकै भातृ तथा भगिनी संस्थामा या पार्टीको मूल धारमै बसेर काम गरिरहनुभएका पनि नेता र कार्यकर्ताहरूका बिचको यो सहमति, सहकार्य र एकताको प्याकेज हो यो अभियान।
जुन तपाईँहरूले अभियान चलाइराख्नु भएको छ, तपाईँहरूलाई एकदमै राम्रो लागिरह होला, तर तपाईँहरूभित्रै, तपाईँको पार्टीभित्र नै एकदमै मतभेद छ नि। यो अभियानलाई चाहिँ कतिजनाले चाहिँ मन पराइराख्नु भएको छैन तपाईँहरूको पार्टीभित्रै।
यसको चाहिँ यो तपाईँले गम्भीर प्रश्न उठाउनुभयो। यो हामीले जब आरम्भ गऱ्यौँ यो अभियानको, त्यतिखेर नै केही असहमतिहरू के आए, कहाँ आए भने यो हाम्रो अब हाम्रो लुज फोरम हो, यो पार्टीको कुनै आधिकारिक संस्था होइन, लुज फोरम हो। हिजो नेविसङ्घमा काम गरेका, पार्टीमा काम गरेका साथीहरू बिचमा भेला भएर हामी नेपाली काङ्ग्रेसलाई हाम्रो लेभलबाट के मद्दत गर्न सक्छौँ, के सहयोग गर्न सक्छौँ भनेर लागेका थियौँ। तर बिचमा हामीले अभियान सुरु गर्दै गएपछि पार्टीका बारेमा गल्ती कमजोरीहरूका बारेमा टिका टिप्पणी सुरु भए। हाम्रो अभियानकै साथीहरूले, अभियन्ताहरूले त्यो कुरा उठाउन थाल्नुभयो। त्यस पछाडि यहाँको अहिले वर्तमान नेतृत्वलाई अलिकति टाउको दुखाइ भएको हुनुपर्छ र टाउको चाहिँ त्यो टिका टिप्पणी भयो, त्यो तपाईँको गल्ती भयो, कमजोरी भयो, त्यसो नगर्नुहोस्, सुध्रिनुहोस् भने मात्रै हो। तर उहाँले हामीसँग संवाद नगरेर, यो वर्तमान जिल्ला समितिका केही पदाधिकारी साथीहरूले हामीसँग संवाद नगरेर उहाँहरू असन्तुष्ट जस्तो भएर चाहिँ अहिले त्यो हाम्रो अभियानलाई चाहिँ यसरी टिप्पणी गरिराख्नु भएको छ।
भनेपछि तपाईँहरूले केही कुरा गल्ती देखाइदिएपछि तपाईँहरूसँग रिसाउनु भएको
त्यस्तै लाग्छ। होइन, भएको गल्ती त हाम्रो पार्टी त सबैको साझा हो नि, नेपाली काङ्ग्रेसका हरेक कार्यकर्ताको पार्टी समान रूपको साझा हो। त्यस अर्थमा हरेक मान्छेले तपाईँ पदमा बस्नु भएको छ, तपाईँले जिम्मेवारी निर्वाह गर्नु भएन, त्यो गर्नुहोस्, यो कारण काम गर्नु भने तपाईँको जिम्मेवारी पुरा हुन्छ भनेर साथीहरूले, कार्यकर्ताहरूले झकझक्याउने अधिकार राख्छन्। त्यो गर्ने क्रममा त्यो कुरा आयो र तर नेतृत्वले जिम्मेवारी निर्वाह गर्न सकेन। उसले चाहिँ आफ्नो दायित्व निर्वाह गर्ने क्रममा साथीभाइका कुरा सुनिदिने, बुझिदिने र चाहिँ सङ्गठनलाई मजबुत बनाइदिने गरे भए आज यो दिन पनि आउने थिएन, काङ्ग्रेसको यो अभिगत पनि हुने थिएन।
भनेपछि यो भन्दा हुन्छ तपाईँहरूले दिएको सुझावलाई उहाँहरूले चाहिँ एकदमै मान्नु भएन अथवा तपाईँहरूले सुझाव दिने हैसियत पनि राख्नुहुन्न भनेर उहाँहरूले सोच्नुभएको।
त्यो दुइटै कुरा हो। मलाई लाग्यो पदमा भएका मान्छेहरूको मात्रै हैसियत हुन्छ एकातिर, अर्कातिर दिएको सुझाव पनि उहाँहरूले कार्यान्वयन गर्न सक्नु भएन। अहिले वर्तमान जिल्ला समितिका पदाधिकारी साथीहरू, विशेष गरी सभापतिज्यूले टाइम दिन सक्नु भएन, सङ्गठनलाई टाइम दिन सक्नु भएन। पहिला सांसद हुनुहुन्थ्यो, त्यस अर्थमा पनि टाइम दिन सक्नु भएन। बिचमा चाहिँ उहाँको पढाइ थियो, एक्जाममा जहाँ लाग्नुभयो भन्नुभयो, त्यस पछाडि त्यसमा पनि उहाँले टाइम दिन सक्नु भएन र अहिले पछिल्लो चरणमा उहाँको मिसेस बिरामी हुनुभयो भनेर पनि टाइम दिन सक्नु भएन। त्यसलाई हामीले मान्यौँ, त्यो परिस्थितिले हो। तर उहाँले बनाएको जिल्ला समितिले किन काम गरेन, त्यो क्वेसन त उठाउन पाउँछ नि। त्यही क्वेसन उठाए बापत आज यो तरङ्ग आइरहेको छ।
जस्तै अब तपाईँहरूको अभियानको विषयमा बताइदिनुहोस् न। तपाईँहरूले 2065 सालमा अभियान सञ्चालन गर्नुभयो, अहिले 12 वर्ष बितिसक्दाखेरि चाहिँ तपाईँको अभियानले चाहिँ जुन उद्देश्यहरू राख्नु भएको थियो नि पुरा गर्नुभयो? उद्देश्यहरू पुरा भयो?
हामीले त्यो 65को तपाईँले कुरा प्रसङ्ग उठाउनुभयो। हामीले 65मा यो हिजो मोरङका काठमाडौँ सम्पर्क समितिको सभापतिका नाताले मैले नै त्यो अभियान आरम्भ गरेको थिएँ काठमाडौँमा, देशभरिका नेताहरूलाई भेला गरेर। त्यो अभियानले केही कुराहरू, केही परिवर्तनहरू, केही तरङ्गहरू ल्याएको अवस्थामा केन्द्रको नेतृत्वमा रहने केही भाइटल नेताहरूले यो अभियानलाई चाहिँ रोक्ने कोसिस गर्नुभयो। त्यस पछाडि हाम्रो त्यो अभियान बिचैमा दुई चारवटा कार्यक्रम गरेपछि रोकियो। त्यसलाई हामीले निरन्तरता दिने क्रम चाहिँ अहिले 73देखि आरम्भ गरेका छौँ र आजसम्म आइपुगेका छौँ। र यसको सबैभन्दा पोजिटिभ पार्ट चाहिँ के हो भने यो अभियानमा हिजो चाहिँ यो जोड दिनु हुँदैन, यो अभियानले कुनै उपलब्धि दिँदैन भन्दै भनेर कमजोर थियो हिजोको परिस्थितिमा भने आज चाहिँ हामी यही अभियानका मार्फतबाट काङ्ग्रेसलाई शुद्धिकरण र सुदृढीकरण गर्न सक्छौँ भनेर एउटा जमात, बृहत जमात तयार हुँदैछ आज देशैभरि।
भनेपछि तपाईँहरूको उद्देश्य पुरा हुँदैछ।
हामी नजिकै छौँ।
तपाईँ 2051 सालमा नेपाल विद्यार्थी सङ्घको मोरङ जिल्लाको सचिव हुनुहुन्थ्यो,
हजुर,
पछि राजनीतिमा एकदमै होमिनुभयो, पार्टीको कुनै पनि पदमा तपाईँ किन जानु भएन अथवा तपाईँलाई जान दिएनन्, के हो बताइदिनुहोस् न।
म एउटा मान्यता के राख्छु भने हरेक मान्छेले पद प्राप्त गर्न सक्दैन। प्रधानमन्त्री पार्टी सभापति एउटा मान्छे हुने नै हो
होइन, तपाईँको योग्यता हुन्छ नि केही त्यस्तो पार्टीमा केही योग्यता नपुगेर हो कि अथवा तपाईँ जान नचाहेर, त्यो चाहिँ बताइदिनुहोस् न।
है। त्यो होइन, त्यो एउटा पद हुन्छ नि, जाने इच्छा धेरै मान्छेको हुनसक्छ। तर मेरो चाहिँ बुझाइ के हो भने म प्रधानमन्त्री या पार्टी सभापति नहुला, तर म जस्तै सोच्ने मान्छे त्यो अर्को मान्छे भइदिए पनि मलाई आपत्ति छैन। त्यस अर्थमा म धेरै यो पदका लागि धेरै ठुलो लडाइँ गरेर चाहिँ कुनै त्यसमा हाम फालेर यो खालको प्रवृत्ति मसँग छैन।
भनेपछि तपाईँ आफैले त्यस्तो सोचेर जानु भएन पार्टीको कुनै पनि पदमा?
म कहीँ लडाइँ गरिरहेको छैन पार्टी पद प्राप्तिका लागि।
अवस्था हुन्छ नि, अब अभियान मात्र तपाईँहरू चलाउनुहुन्छ कि पार्टीमा पनि केही जाने इच्छा लालसाहरू केही छ?
यो दुइटै कुरा हुन्छ। पदमा बसेर पनि यो नेपाली काङ्ग्रेसको शुद्धिकरण र सुदृढीकरण गर्न सकिन्छ। अहिले त्यो गरिदिनु भएन, वर्तमान नेतृत्वले त्यो गरेन वार्डदेखि केन्द्रसम्मको। त्यसैले हामी पदमा नभएर बाहिर बसेर पनि पार्टीको लागि चिन्ता गर्नेहरूको जमात तयार गरेर सङ्गठनका पक्षमा काम गर्दैछौँ र पदमा गएर अझ बढी काम गर्न सकिन्छ कि भन्ने इच्छा चाहिँ मसँग पनि छ।
अनि त्यो धेरैजनाले त्यो पार्टीभित्र अघि तपाईँले भन्नुभयो नि मतान्तरण छ, उहाँहरूले त एकदमै आरोप पनि लगाइराख्नु भएको छ नि, अब तपाईँहरूले चाहिँ एकदमै सङ्गठन गरेर अभियानको रूपमा सङ्गठन गर्दै हुनुहुन्छ, पछि पार्टी नेतृत्वमै आउनको लागि चाहिँ यो अभियान सञ्चालन गर्नुभएको छ भन्ने एक पक्षले आरोप पनि लगाएको छ नि।
यसको चाहिँ प्रष्टसँग हामीले जवाफ दिनुपर्छ। मैले हरेक ठाउँमा भन्ने पनि गरेको छु, यसमा काहीँ लुकाउनु पर्ने कुरा छैन। यो हाम्रो जे अभियानले मार्गनिर्देश गरेका प्रतिबद्धता र सङ्कल्पहरू छन् त्यसमा आबद्ध भएका साथीहरूलाई नै नेतृत्वमा पुर्याउने हाम्रो अभियान हो र पार्टी शुद्धिकरण र सुदृढीकरणका पक्षमा उभिने साथीहरूलाई नै नेतृत्वमा पुर्याउँछौँ भनेर पनि हामी अभियानमा लागेका छौँ। यसमा लुकाउनु पर्ने कुनै जरुरी छैन।
जस्तै अब तपाईँहरूको संस्थाको विषयमा अथवा यो अभियानको विषयमा जुन कुराहरू हामीले गरिसकेका छौँ, अभियानको मुख्य मुख्य उद्देश्य चाहिँ तपाईँहरूले के राख्नु भएको छ, बुँदाहरू के राख्नु भएको छ?
होइन, हामीले प्रष्टसँग भनेका छौँ, यो नेपाली काङ्ग्रेसको सैद्धान्तिक धरातलमै नेपाली कांग्रेस कमजोर भयो। सैद्धान्तिक कुराहरू, नीतिगत कुराहरू पनि जनतासम्म पुर्याउने र त्यो नेतृत्व वर्तमान नेतृत्वले नै पुर्याओस् भन्ने हाम्रो अपेक्षा हो। नभए पनि हाम्रो लेभलबाट भए पनि हामी नेपाली काङ्ग्रेसको सिद्धान्त, आदर्श र नीतिका विचारका बारेमा तलसम्म पुर्याउने र मूलभूत रूपमा पार्टीभित्र जे व्यतिथि छ, विसङ्गति छ त्यसलाई किनारा लाउने र अहिले वर्तमान अवस्थामा जे नेतृत्वको कमजोरीका कारण जे हुन सकेन त्यो यो अभियानले नेतृत्वमा चाहिँ यो अभियन्ता मध्येबाट पुर्याएर हामी ती कामहरू पुरा गर्ने भन्ने हाम्रो प्रतिबद्धता।
यसमा अन्तर्निहित छ।
धेरै वर्षदेखि तपाईँ चाहिँ हुन्छ नि मोरङमा राजनीति गरिराख्नु भएको छ, चाहे विद्यार्थी सङ्गठनमा होस् अथवा तपाईँले एउटा अभियानको रूपमा जे भए पनि तपाईँले पार्टी को विषयमा एकदमै राम्रो तरिकाले बुझ्नु भएको छ। गाउँ गाउँमा अहिले पालिकाहरूमा चाहिँ गएर अभियानहरू सञ्चालन गरिराख्नु भएको छ, कार्यक्रमहरू गरिराख्नु भएको छ। समग्रमा बताइदिनुहोस् न मोरङ काङ्ग्रेसको अवस्था कस्तो छ?
मोरङ काङ्ग्रेसको अवस्था, मोरङ काङ्ग्रेस अहिले छायामा परेको छ। हिजो पञ्चायतकालदेखि नै निरन्तर रूपमा 70सम्म आउँदा नेपाली कांग्रेस मोरङ केन्द्रमा थियो, राजनीतिको केन्द्रमा थियो। यद्यपि त्यसमा गिरिजाप्रसाद कोइराला या बीपी कोइराला, गिरिजाप्रसाद कोइराला लगायतको नेतृत्व यहाँ थियो, त्यस कारणले यसको हाइट त बढेकै थियो, सब हुने नै गर्थ्यो।
चर्चा परिचर्चा हुने गर्दथ्यो।
तर अर्को कुरा सँगसँगै के थियो भने यहाँ मोरङको नेतृत्वले, मोरङको जिल्ला समितिले के निर्णय गर्छ भनेर देशभरिको जिल्ला समितिले हेर्थ्यो, सुन्न कोसिस गर्थ्यो, बुझ्ने कोसिस गर्थ्यो। आज नेपाली कांग्रेस जिल्ला कार्य समिति मोरङ के गरिरहेको छ भनेर कसैले खोज्दैन। कारण के भयो भने नेतृत्वले जसरी ऊर्जाशील भएर कार्यकर्ता, नेता कार्यकर्तालाई समेटेर लिएर जानु पर्थ्यो, त्यो पनि गर्न सकेन र नीतिगत, वैचारिक र साङ्गठनिक म्यास के अरे सन्देश पनि प्रवाह गर्न सकेन।
भनेपछि पार्टी एकदमै अहिलेको नेतृत्व जुन छ कमजोर भएको तपाईँको बुझाइमा एकदमै कमजोर छ।
एकदम बिल्कुल एकदम कमजोर छ।
अब कसरी चल्नुपर्छ त्यो पनि बताइदिनुहोस् न, पार्टी कसरी चल्नुपर्छ त?
पार्टी मुख्य गरी विचारले चल्ने हो, होइन? विचारलाई चाहिँ टिकाइराख्न सङ्गठन बलियो बनाउनु पर्यो। यो दुईटा कुरा नै नेपाली काङ्ग्रेसको अहिले मोरङ मात्रै होइन, नेपाली कांग्रेस सिँगै नेपाली काङ्ग्रेसको वैचारिक र साङ्गठनिक रूपमै कमजोर छ। त्यस अर्थमा अहिले विचारले विचार भएका साथीहरूलाई, विचार बोकेका र विचार नभएका साथीहरूलाई पनि विचार प्रधान बनाएर नेपाली कांग्रेस सङ्गठन गर्न सकेन भने जुन ढङ्गको नेकपा या कम्युनिस्टहरूको अहिले देशभरि दबदबा देखिया छ, यसलाई छिचोल्न नेपाली कांग्रेस सक्दैन। त्यसो कारणले सैद्धान्तिक रूपमा, नीतिगत रूपमा नै नेपाली काङ्ग्रेसले कार्यकर्तालाई प्रशिक्षित गर्नुपर्छ र त्यो अनुसारले अगाडि बढ्नुपर्छ नेतृत्व।
जसरी अघि तपाईँले भन्नुभयो नि, अब म अवसर पाएँ भने म पनि अब के अरे जान्छु, जिम्मेवारी वहन गर्न सक्छु। मानौँ न तपाईँ जिम्मेवारी वहन गर्नुभयो, नेतृत्वदायी चाहिँ पदमा आउनुभयो भने तपाईँहरूले चाहिँ कसरी कार्यक्रमहरू, कसरी चाहिँ सङ्गठनलाई बलियो बनाउनुहुन्छ, के छ योजना?
त्यसमा हामीले त्यो बुँदागत रूपमा जे कुरा लेखेका छौँ हामी त्यसमा प्रतिबद्ध भयौँ भने म मात्रै होइन, नेपाली काङ्ग्रेसको हरेक कार्यकर्ता यो हामीले जे अभियानमा उल्लेख गरेका कुराहरू छन् त्यसमा प्रतिबद्ध भयो भने, त्यसबाट विचलित भएन भने नेपाली कांग्रेस चाहिँ सही ठाउँमा पुगिहाल्छ। अब तपाईँलाई अलिकति प्रसङ्ग मैले अलिकति उठाउन खोजेँ। हामी चाहिँ यो हामीले यसमा एउटा कुरा उल्लेख गरेका छौँ। हामी यो मनी, मसल एन्ड पावर, यो तिनवटा कुराले पार्टीहरूलाई कब्जा गर्ने प्रयत्न गरिराखेका छ। योबाट उकासेर नेपाली काङ्ग्रेसलाई सही ट्र्याकमा ल्याउने, समाजवादको जुन चिन्तन बोकेर बीपीले यो पार्टी बनाउनु भएको थियो, त्यो बीपीको मार्ग मा हिँड्ने गरेको कांग्रेस बनाउने पनि हाम्रो यो अभियान हो। त्यस अर्थमा काङ्ग्रेसलाई अब चाहिँ देखाउने बाटो भनेको नीतिगत, सैद्धान्तिक र वैचारिक आधारमा कार्यकर्ता तयार गर्नुपर्छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई, तपाईँको एकदमै व्यस्तताको बावजुद पनि हामीलाई समय निकालिदिनु भयो र आफ्नो विचारहरू राखिदिनु भयो। अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अन्तिममा एउटा मात्रै कुरा भन्न चाहन्छु, यो हरेक नागरिकले, विशेष गरी म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता भएको नाताले नेपाली काङ्ग्रेसका साथीहरूलाई र आम देशवासीहरूलाई आफ्नो विवेकले, आफ्नो क्षमताले, आफ्नो योग्यताले देखेको कुरा, ब्रह्मले देखेको कुरालाई फलो गरिदिनुहोस्। कसले के लाद्यो, कसले कहाँ झुक्यायो, कसले किन ठग्यो भन्ने कुरा पनि परिकल्पना गर्नुहोस् र तर निर्णय आफ्नो विचारले, विवेकले र अन्तरात्माले देखेको गरिदिनु भयो भने यो देशमा धेरै सुधार हुन सक्छ भन्ने मलाई लाग्छ। र
धेरै धेरै धन्यवाद यहाँलाई फेरि पनि।
धन्यवाद, तपाईँले पनि आज मलाई तपाईँको स्टुडियोमा बोलाएर केही कुरा राख्ने अवसर दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि मेरा विचारहरू आगामी दिनमा पनि यो अवसर दिनुहुन्छ भन्ने अपेक्षा पनि छ। र वीरेन्द्रजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, आज हामी बीच हिक्मत टिभी एचडीको स्टुडियोमा हुनुहुन्थ्यो पूर्व नेपाल विद्यार्थी सङ्घ मोरङको नेपाली काङ्ग्रेसको शुद्धिकरण र सुदृढीकरण अभियानको लागि संयोजक हुनुहुन्थ्यो बिमल संग्रौलाजी। उहाँसँग हामीले अन्तरङ्ग कुराकानी गरेका छौँ, उहाँको विचार भावनाहरूलाई यहाँ प्रस्तुत गरेका छौँ। अन्य एपिसोडहरूमा हाम्रो अन्य थुप्रै चाहिँ अतिथिहरूलाई यस स्टुडियोमा आमन्त्रण गरेर यसरी नै भलाकुसारी गर्नेछौँ। हाम्रो यो पक्कै पनि कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट सेक्सनमा गएर अवश्य कमेन्ट गर्नुहोला भन्दै सम्पूर्ण युनिटका साथ म वीरेन्द्र बिदा माग्न चाहन्छु। नमस्कार।